सो यो रेकर्डिङ भएन भने चाहिँ ठुलो प्रब्लम हुन्छ है। तपाईँहरूलाई त प्रब्लम हुँदैन, मलाई चाहिँ प्रब्लम हुन्छ मेरो पार्टमा। मैले फेरि रेकर्ड गर्नुपर्ने हुन्छ। सो जस्तै हाम्रो स्टार्टमा दुईवटा लेक्चर्स चाहिँ मिसिङ छ, रेकर्डिङ छैन भनिरहनु भएको छ उहाँहरूले चाहिँ सर्भरमा। So I have to record those lectures. So एकजनाले मलाई कम्तीमा एकजनाले चाहिँ भलिन्टियर गर्नुपर्ने हुन्छ this weekend है। स्याटरडेको चाहिँ कोही फ्री हुनुहुन्छ भनेपछि, जसको पछि पुरानो लेक्चर्सहरू तपाईँहरूको छुटिरहेको छ भने चाहिँ उहाँले चाहिँ एकजनाले चाहिँ भलिन्टियर गर्न सक्नुहुन्छ। सो म सटरडे मर्निङमा वा फ्राइडे इभिनिङमा चाहिँ कुन कुन लेक्चर्स मिसिङ छ, त्यो चाहिँ म पहिले नै त्यो गर्छु, अपडेट गर्छु। सो तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई एक दिन पहिले नै भन्नु होला, so that we can fix कति बेला फ्री हुनुहुन्छ, त्यति बेला हामी एरेन्ज गर्छौँ त्यो टाइम चाहिँ। Okay, so okay, you can start है, मोड अफ नर्मल डिस्ट्रिब्युसन।
टपिक हो पनि भनिदिनु ल त्यो।
अँ, त्यही कुन टपिक हो त्यो चाहिँ म पहिले नै एक दिन पहिले भन्छु। फ्राइडेको इभिनिङसम्म म अपडेट गर्छु तपाईँहरूलाई। यो टपिक हाम्रो दुइटा छुटेको छ, 2 आवर्सको लेक्चर छुटेको छ, वान वान आवर्सको दुइटा लेक्चर छुटिरहेको छ, रेकर्डिङ छैन। सो let's है, I have to see 22 मार्चको, no, not 22 March, धेरै पुरानो लेक्चर्सहरू छुटिरहेको छ। सो म अपडेट गर्छु तपाईँहरूलाई एन्ड will fix time है। सो तपाईँहरूको कन्भिनियन्स अनुसार चाहिँ टाइम फिक्स गर्छौँ हामी। यो चाहिँ रेकर्डिङ गर्दा चाहिँ यो बेसिकली रि रेकर्डिङ हुन्छ है त्यो चाहिँ। ओके, सो एज युजल हामीले के गरौँ भन्दाखेरि एउटा ऱ्यान्डम भेरिएबल सपोज गरौँ x, which follows normal distribution with parameter mu and sigma square, then its PDF is given by PDF of normal distribution fx equals to sigma हो है, root 2 pi x minus mu by sigma को whole square. Of course, like x को रेन्ज चाहिँ minus infinity to infinity सम्म छ। Okay, so once like हामीलाई मोडको कन्सेप्ट थाहा छ है। मोड चाहिँ कसरी फाइन्ड आउट गर्थ्यौँ पहिले हामीले? Mode is any value of x, यो रफ है अलिकति। So any value of x, यो एक्सको कुनै भ्यालु, यहाँ चाहिँ हामीले एक्सको कुनै भ्यालु पुट गऱ्यौँ भने जसले चाहिँ एफएक्स चाहिँ म्याक्सिमम दिन्छ है। सो यो जुन भ्यालु छ नि, यो म्याक्सिमम भ्यालु कति बेला हुन्छ भन्दाखेरि एक्स चाहिँ हामीले एउटा कुनै एक्सको एउटा भ्यालु यस्तो निकाल्नु पर्यो जसले गर्दा चाहिँ यो जुन भ्यालु छ नि हाम्रो, एक्सको भ्यालु पुट गर्दा चाहिँ यो म्याक्सिमम होस्, यो फङ्सन नै के हुन्छ भन्दाखेरि म्याक्सिमम भएर जाओस् है। सो यसको चाहिँ म्याक्सिमम भ्यालुको जुन पोइन्ट हुन्छ नि, त्यो पोइन्टलाई हामी के भन्छौँ? मोड भन्छौँ है। So mode is like any point which maximizes the function है, प्रोबाबिलिटी डेन्सिटी फङ्सन। सो यो चाहिँ हामीले पहिले पनि गरिरहेको छौँ। And how are we going to use like calculate that maximum value? So same rules छ हाम्रो जुन क्यालकुलसमा तपाईँहरूले पढ्दै आउनुभएको छ प्लस टूदेखि। To find the maximum value of the function हामीले के गर्छौँ भन्दाखेरि यो फङ्सनलाई चाहिँ यसको फर्स्ट डेरिभेटिभ चाहिँ जिरोसँग इक्वेट गर्छौँ है। So this is concept. So now the mode is the value of x for which, sorry, capital X है, because we are saying value of x भनेपछि x को यो क्यापिटल x को भ्यालु स्मल x हुन जान्छ त्यो चाहिँ, for which fx is maximum है। अब हामीलाई थाहा छ from the principle of calculus, thus mode is the solution of फर्स्टमा f dash x equals to zero, यसबाट चाहिँ x आउँछ। त्यो x हामीले प्लट त्यो पुट गरिसक्यौँ भने चाहिँ सेकेन्ड डिग्री टेस्ट हाम्रो, यसले चाहिँ फिल्टर आउट गर्छ whether it is a maximum or minimum point भन्ने कुरा। So f dash x also has to be less than zero है, so that we can say x is a mode भन्ने कुरा। ओके, यहाँसम्म केही प्रब्लम छ? कन्सेप्चुअली केही प्रब्लम छ? यो चाहिँ हामीले पहिले पनि गरेका छौँ एक दुईचोटि मोड निकाल्ने क्वेसन्सहरू। सो I hope, okay, केही छ भने सोध्नु होला है। Now F dash x निकाल्नु पऱ्यो। So let this equation be first. So differentiating equation first with respect to x है। So we get fx को डिफरेन्सिएसन निकाल्नुहोस् ल, कति हुन्छ? F dash x equals to constant term as it is, e को power minus 1 by 2 x minus mu by a. So exponential टर्मबाट चाहिँ के के कुरा आउँछ बाहिर? पहिले e को पावर x भनेको e को पावर x नै हुन्छ हाम्रो डिफ्रेन्सिएट गर्दा। Now पावरमा भएको टर्मको चाहिँ डिफ्रेन्सिएसन भनेको minus one by two into dx by dx, sigma आउँछ बाहिर। सो वान बाई सिग्मा पनि बाहिर आयो। Dx by dx is one, first टाइमको differentiation zero, so one minus zero is one. Again we have two छ है माथि, सरी टू छ, त्यसले गर्दा चाहिँ two times x minus mu, अब चाहिँ कति हुन्छ वान माइनस जेरो, यति हुन्छ। यो डिफ्रेन्सिएसनमा कसैलाई प्रब्लम छ भने सोध्नु होला है कसरी आएको भन्ने कुरा। So this is basically sigma sigma काटिन्छ हाम्रो, काटिँदैन है, सिग्मा स्क्वायर हुन्छ, पावरमा छ फेरि। सो यो सिग्मा स्क्वायर हुने भयो, यो सिग्मा स्क्वायर बाहिर आउँछ, यो एउटा सिग्मा यहाँ छ, सो यो this is sigma square. So the remaining part is काटिने टर्म काटौँ ल। सो यो टू र यो टू क्यान्सल आउट भयो, अरू के काटिन्छ, एक्स माइनस म्यू माइनस छैन काटिने term. So finally this will be one by sigma root two pi e to the power minus one by two x minus mu by sigma whole square dot dot अनि माइनस एक्स माइनस म्यू चाहिँ, so let this be minus x minus mu by sigma square, यति पार्ट छ है यसमा चाहिँ। Okay, so this is our f dash x. रुलले के भन्छ भन्दाखेरि यो एफ ड्यास एक्सलाई चाहिँ हामीले के गर्नु पर्यो, इक्वेट गर्नु पर्यो जिरोसँग। Okay, so if you equate गर्दा चाहिँ कति हुन्छ भन्दाखेरि one by sigma root two pi, यो एफ ड्यास एक्स लेखिरहेको छु है मैले, e to the power minus one by two x minus mu by सिग्माको whole square into minus x minus mu by sigma square equals to zero. Okay, so यसमा चाहिँ एफएक्स एरेन्ज गरौँ ल। सो यो पार्ट जुन छ नि हाम्रो, यो पार्ट भनेको एफएक्स हो, माथि हेर्नुहोस् त equation first, so this is fx है। अनि अर्को पार्ट कुन छ भन्दाखेरि minus one by sigma square and next part is x minus mu equals to zero. So यो सिग्मा स्क्वायरलाई उता जिरोसँग मल्टिप्लाई गर्यो भने चाहिँ, अनि माइनसले मल्टिप्लाई गरेँ है मैले होल इक्वेजनलाई, so x minus mu equals to zero. Okay, यसमा केही प्रब्लम छ भन्नु है, बोथ साइडले मैले माइनसले मल्टिप्लाई गरिरहेको छु। ओके, सो फाइनली लुक, अब यो एक्सप्रेसनमा के छ भन्दाखेरि हामीलाई थाहा छ एफएक्स क्यानट बी जिरो है, एफएक्स जिरो हुन सक्दैन। किन भन्दाखेरि once fx will be zero, यो होल हाम्रो जुन इक्वेसन फर्स्ट छ नि यो this function, यो फङ्सन नै जिरो भएर जान्छ, हाम्रो प्रोबाबिलिटी डेन्सिटी फङ्सन नै जिरो भएर जान्छ। So fx cannot be zero है यो केसमा चाहिँ। Okay, so fx cannot be zero. अब यो टर्म चाहिँ हाम्रो राइट ह्यान्ड साइड जिरो छ भनेपछि लेफ्ट ह्यान्ड साइड जिरो हुनलाई के हुनु पर्यो, कि त यो टर्म जिरो हुनु पर्यो कि त यो टर्म जिरो हुनु पर्यो, एउटा कुनै टर्म जिरो भए पुग्छ है। Now we know like fx cannot be zero, so fx cannot be zero है। सो फर that reason यसले के इम्प्लाई गर्छ भन्दाखेरि एक्स माइनस म्यू चाहिँ जिरो हुनैपर्छ, so that right hand side zero हुन्छ है यो केसमा। सो यसलाई यसरी लेख्नुहोस्, So since x cannot be 0, so this implies x minus mu has to be 0. So x equals to mu. अब मोडको पोइन्ट चाहिँ के आयो भन्दाखेरि हाम्रो मिन आयो है, तर we cannot say still है, हामीले चाहिँ सेकेन्ड डेरिभेटिभ टेस्ट गर्नुपर्ने हुन्छ। सो सेकेन्ड डेरिभेटिभ टेस्ट के गरौँ भन्दाखेरि अगेन अब एफ ड्यास एक्सलाई चाहिँ फेरि डिफ्रेन्सिएट गर्यो भने चाहिँ सेकेन्ड डेरिभेटिभ हुन्छ है। सो त्यसले गर्दा चाहिँ हामीले चाहिँ केलाई डिफ्रेन्सिएट गर्नु पर्यो भन्दाखेरि डिफ्रेन्सिएटिङ एफ ड्यास एक्स है। So differentiating f dash x with respect to x है। सो लाइक एफएक्सलाई दुईचोटि डिफ्रेन्सिएट गर्नु र एफ ड्यास एक्सलाई एकचोटि डिफ्रेन्सिएट गर्नु एउटै कुरा है। So it will give you f double dash x. अब एफ ड्यास एक्स कहाँसम्म छ हाम्रो हेर्नुहोस् त, this was our f dash x है, this point यो एफ ड्यास एक्स नै हो नि त यहाँसम्म हाम्रो। सो मैले यो पोइन्टबाट लेखिरहेको छु है direct. Okay, so f dash x is fx dot minus 1 by sigma square x minus mu equals, okay. Now if you see, sorry, यो एफएक्स छ है। अब एफ ड्यास एक्स गर्नलाई चाहिँ यसलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो यसलाई। यो त हाम्रो एफएक्स एफ ड्यास एक्स हो, यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नु पऱ्यो हामीले। सो डी बाई डिएक्स। अब यसलाई डिफ्रेन्सिएट गर्दा चाहिँ फर्स्ट थिङ प्रडक्ट रुल लाउनु पऱ्यो हामीले। सो यसमा प्रडक्ट रुल लाउँदा पहिले कन्सट्यान्ट टर्मलाई बाहिर निकालौँ ल। So one by sigma square, UCO differentiation भनेको एफ ड्यास एक्स हुने भयो, ddx minus x minus mu as it is. After that again constant term बाहिर वान माइनस सिग्मा स्क्वायर, सरी, अनि यसमा चाहिँ एफएक्सलाई मैले एज it is राखेँ। अनि differentiation of v, so x minus म्युको differentiation कति हुन्छ? This is mu है। सो एक्स माइनस म्युको डिफ्रेन्सिएसन भनेको one minus zero. Okay, so this is finally f dash x भनेको कति हुने भयो भन्दाखेरि one minus minus one by sigma square छ है। So minus one by sigma square f dash x x minus mu plus fx minus one by sigma square. So you see, यसमा पनि माइनस छ, यसमा पनि माइनस छ है। सो त्यसले गर्दा चाहिँ यो टर्मै पुरै के हुन्छ भन्दाखेरि यसको एडिसन चाहिँ के हुन जान्छ हाम्रो लेस देन जिरो हुन जान्छ है। So this is always less than zero. So this is f double dash x. So this implies f double dash x is less than zero. Okay, so hence second derivative test पनि हाम्रो भ्यालिड भयो। त्यसले गर्दा चाहिँ हामीले के भन्न मिल्यो भन्दाखेरि जुन पोइन्ट हाम्रो एक्स इक्वल्स टु म्यू आएको छ नि, that is a mode value. So the mode of follow गरिरहेको छु वर्षा?
हजुर सर।
केही प्रब्लम छ भने सोध है। सनमको पनि सेम के छ? सनम, फलो गरिरहेछौ?
सर, माथिको र माथिको डिफ्रेन्सिएसन चाहिँ एकचोटि बुझाइदिनु ल।
ओके, यो डिफ्रेन्सिएसन है यो पार्टको।
हजुर सर, यो फर्स्टवालाको।
ओके, सो यसको डिफ्रेन्सिएसन डिकोड गरौँ ल। केही छैन है, it's okay है। If you have any problem, small problem, you can ask me है। सो हामीसँग फङ्सन के छ भन्दाखेरि one by sigma root two pi e to the power minus one by two x minus mu by सिग्माको whole square है। सो यो फङ्सनलाई चाहिँ हामीले डिफ्रेन्सिएट गर्नुपर्छ विथ रेस्पेक्ट टु एक्स है। सो एफ ड्यास एक्स कति हुन जान्छ भन्दाखेरि पहिले त कन्सट्यान्ट टर्म भयो यो one by sigma root two pi। अब यो टर्मलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो है। सो यो टर्मलाई चाहिँ डिफ्रेन्सिएट गर्दा के गर्ने भन्दाखेरि d e to the power minus one by two x minus mu by सिग्माको whole square. यो भनेको हाम्रो d e to the power minus x छ। So d e to the power minus x by dx भनेको कति हुन्छ? E to the power minus x हुन्छ है। सो यहाँ पनि एक्स चाहियो। सो यहाँ पावरमा जे छ त्यही कुरा लेख्नु पऱ्यो यहाँ हामीले। So d minus one by two x minus mu by सिग्माको whole square. अब हेर्नुहोस् है, हामीले एक्सले डिफ्रेन्सिएट गरिरहेको छौँ नि त यसमा। सो एक्सले डिफ्रेन्सिएट गर्यो भने यो टर्मको फेरि डिफ्रेन्सिएसन गर्नु पऱ्यो, यो तल हामीले लेखेको टर्म। सो यसको डिफ्रेन्सिएसन फेरि विथ रेस्पेक्ट टु के गर्नु पऱ्यो? एक्सको डिफ्रेन्सिएट गर्नु पऱ्यो है। सो यसलाई एक्सले डिफ्रेन्सिएट गर्नु पऱ्यो हामीले। अब हेर्नुहोस् है, using formula differentiation of e to the power minus x भनेको e to the power minus x हुन्छ। त्यसले गर्दा चाहिँ यसको डिफ्रेन्सिएसन हाम्रो कति हुने भयो भन्दाखेरि एक्स माइनस म्यू बाई सिग्माको होल स्क्वायर भयो यो पार्टको है, यो पार्टको। ओके, now next पार्टको डिफ्रेन्सिएसन हेर्नुहोस्। यो पार्टको differentiation with respect to x जुन गरिरहेको छौँ नि हामीले, यो पार्टको डिफ्रेन्सिएसन कति हुन्छ अब? सो यो पार्टको डिफ्रेन्सिएसन चाहिँ हाम्रो D e to the power, अब यसमा हेर्नुहोस् है, यसमा फेरि के गर्नु पऱ्यो हामीले? माइनस वान बाई टू बाहिर निकाल्नुहोस्। माइनस वान बाई टू बाहिर आयो, अनि बाँकी टर्म भनेको एक्स माइनस म्यू बाई सिग्माको होल स्क्वायर छ है। सो सिग्माको होल स्क्वायरलाई पनि बाहिर निकाल्दा हुन्छ, लेकिन सिग्मा पनि कन्सट्यान्ट छ। सो फाइनली हाम्रो कति बाँकी बस्छ भन्दाखेरि यसमा minus one by two sigma square बाहिर आयो। So remaining term is dx minus म्युको whole square by dx पनि सेम हुनु पऱ्यो यसमा। So dx minus mu by dx minus mu by dx. So यति टर्म मैले सिधै त्यहाँ गरेँ, सिम्प्लिफाई गरेको थिएँ है। सो इक्जाममा यो सबै गर्न पोसिबल हुँदैन, तपाईँहरू चाहिँ युज टु हुनुहुन्छ बिस्तारै यो। So e to the power minus one by two x minus mu by सिग्माको whole square minus one by two sigma square. अब यसको डिफ्रेन्सिएसन है। सो यो कुन फर्ममा छ भन्दाखेरि डिएक्स स्क्वायर बाई डिएक्स भनेको two times x two minus one, NAN minus वानको फर्ममा छ नि त यो differentiation. So this will be two x minus mu है, अनि टू माइनस वान चाहिँ वान हुन्छ, no problem. So this is one minus zero finally है। सो फाइनली यो टू र टू कटेर गयो हाम्रो है। सो हामीले यति निकालेको थियौँ नि अघि पनि, one by sigma root two pi Direct 1 by 2 x minus mu by सिग्माको whole square अनि minus 1 by sigma square x minus mu। यो आएको थियो नि हाम्रो। क्लियर भयो सनम?
हजुर सर।
सो यो धेरै, यति धेरै स्टेपहरू चाहिँ हाम्रो स्किप भएको छ है। यहाँ चाहिँ, यहाँ हामीले गर्दा यो स्टेपमा डाइरेक्ट मैले लेखिरहेको छु। एटलिस्ट मैले दुइटा वान स्टेपमा चाहिँ गरिरहेको छु। यो स्टेप चाहिँ इक्विभ्यालेन्ट चाहिँ यो स्टेपहरूसँग छ है, यता लेफ्ट ह्यान्ड साइडको स्टेपहरूसँग। ओके, वर्षाले फलो गर्यो यो इन्टिग्रेसन?
हजुर सर।
ओके, एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ फेरि लिभ गर्नुभएको छ, किन? Okay, maybe like I am not able to convince her, no problem. Okay, so यो मोड भयो है हाम्रो। Now we have 40 minutes। एउटा लङ क्वेसन छ, ठ्याक्कै धेरै नै टाइम लाग्ने लङ लङ क्वेसन छ। सो त्यो गरौँ पहिले, त्यसपछि मिन डेभिएसन गरौँ, नेक्स्ट क्लासमा गरौँ। सो रिकरेन्स रिलेसन अलिक लामो छ, सो आज क्लासमा त्यही गरौँ ल। आज वान आवर मात्रै छ है। So Varsha, you can like have dinner on time। कि खाइसकेको छु खाना?
छैन sir.
A okay, so next topic is recurrence relation। सोध्न सोधेको छैन, लेन्दी छ, अलिकति डिफ्रेन्ट छ, तपाईँहरूले गर्दै आउनुभएको मेथडभन्दा अलिकति डिफ्रेन्ट छ यो। सो यसलाई प्र्याक्टिस गर्नु होला इक्जाममा। हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि moments of normal distribution। So आज यो गऱ्यौँ भने चाहिँ हाम्रो लगभग वान आवर सकिन्छ होला, अरू गर्न भ्याउँदैन। सो भोलि गर्छौँ, no problem। Okay, so moments of normal डिस्ट्रिब्युसनमा so that maybe like I should write with so that for the normal distribution so all odd order है, odd order moment चाहिँ कति हुन्छ भन्दाखेरि जेरो हुन्छ। मोमेन्ट अबाउट मिन, सेन्ट्रल मोमेन्टको कुरा गर्दैछौँ है हामीले। अबाउट मिन भ्यानिस भनेको मतलब जिरो हुनु हो। And the even order moment about mean are given by mu 2n equals to 2n minus 1, 2n minus 3 dot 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 3 1 sigma को पावर 2n है। यो कपी गर्नुहोस् त। अर यसलाई यसरी पनि सोध्न सक्छ तपाईँहरूलाई, prove that in a normal distribution mu 2n plus 1 equals to 0 and so तपाईँले यदि ध्यान दिनुभयो भने चाहिँ बाइनोमियल र पोसन डिस्ट्रिब्युसनको केसमा हाम्रो रिकरेन्स रिलेसन चाहिँ डिफ्रेन्सियल इक्वेसनको फर्ममा थियो, यसमा चाहिँ अलिक डिफ्रेन्स छ है, 2n minus 3। यो पनि हाम्रो के छ भन्दाखेरि सेन्ट्रल मोमेन्ट निकाल्ने जुन एउटा फर्मुला थियो नि हाम्रो पहिले पनि रिकरेन्स रिलेसन भन्थ्यौँ, त्यही नै हो है, यो पनि अलिक डिफ्रेन्ट फर्ममा मात्रै छ। And hence so that beta 1 equals to 0 and beta 2 equals to 3। Okay, so यो क्वेसन कपी भयो, हेर्नुहोस् त। सो पहिले हामीले म्यु टू म्यु आरलाई यसरी रिप्रेजेन्ट गरिन्थ्यो हाम्रो, तर यो आर भनेको यो केसमा चाहिँ आर इक्वल्स टु 2n छ भनेर बुझ्नुहोस् है एउटा केसमा। अर्को केसमा चाहिँ आर इक्वल्स टु कति छ, 2n plus 1 छ। Okay, so these are central moments है। अगेन म्युको फर्ममा भएको पनि सेन्ट्रल मोमेन्ट्स हो, अहिले थाहा हुन्छ यो सबै।
So let's do solution part है यसको। सो सुरुको दुईटा लाइन त हामीले अब like it is kind of के भन्ने अब यसलाई अलमोस्ट सेम हुन्छ हाम्रो हरेक केसमा है यो चाहिँ। सो नर्मल डिस्ट्रिब्युसनमा मिन चाहिँ म्युसँग इक्वल हुन्छ है। ओके, सो यो हाम्रो फर्मुला हो। यो फर्मुलामा चाहिँ अब यो केसमा चाहिँ मिन चाहिँ म्युसँग इक्वल भएकोले गर्दा म्यु नै पुट भएको छ है यहाँ। सो एक्स माइनस म्यु नै पुट हुन्छ यहाँ, आर एफएक्स डिएक्स। ओके, सो यहीँसम्म गरेर यसले म्यु आर हो है यो चाहिँ हाम्रो। नाउ हामीले दुईवटा केस सिलेक्ट गर्नुपर्ने हुन्छ किनभने दुईवटा केसको लागि डिफ्रेन्ट छ हाम्रो माथिको क्वेसनमा चाहिँ। सो केस फर्स्टमा के छ भन्दाखेरि when r equals to 2n, okay, plus 1, that is the अब n को भ्यालु तपाईँले 0 हाल्नुभयो भने चाहिँ यो 1 हुन्छ, r equals to 1 हुन्छ। N को भ्यालु चाहिँ 1 हाल्यो भने चाहिँ 2 2 1 चाहिँ 2 प्लस 1 3 हुन्छ है। फेरि n को भ्यालु चाहिँ 2 हाल्यो भने चाहिँ 2 2 चाहिँ 4 प्लस 1 5 हुन्छ। सो यो बेसिकली के दिइरहेको छ भन्दाखेरि अड नम्बर दिइरहेको छ यसले हामीलाई है। सो त्यसले गर्दा चाहिँ हामीले यसलाई अड अर्डर भन्छौँ है। So that is the 2n plus 1 odd order है। Okay, so mu 2n plus 1 equals to अब r को ठाउँमा कति हुने भयो हाम्रो 2n plus 1 हुने भयो e को पावर माइनस 1 बाई 2। अब यसलाई इन्टिग्रेट गर्नु पर्यो हामीले। इन्टिग्रेट गर्नलाई त्यही रुल युज गर्ने ल। पहिले हामीले जे पुट गरेको थियौँ त्यही कुराहरू फेरि रिपिट भइरहेछ है। So x minus mu replace गर्नुपर्ने हुन्छ हामीले। So z sigma equals to x minus mu, अनि यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो भने चाहिँ हाम्रो dz by dx equals to 1 by sigma dx, therefore dx will be sigma dz। अर्को रेन्जको कुरा छ। So when z will be, sorry, x will be minus infinity, z will also be minus infinity, when x equals to infinity, z will also be infinity.
ओके, सो अब जेड चाहिँ पुट गर्दा हुन्छ फङ्सन। हामीले आर को ठाउँमा 2n plus 1 put गरेछौँ। So r equals to 2n plus 1 equals to root 2 pi। अब जेडको टर्ममा लेख्नुहोस् ल सबै कुरा। So integration minus infinity to infinity. Okay, यो टर्म है। सो यो टर्म कति हुन जान्छ भन्दाखेरि एक्स माइनस म्यु हामीले कति गरेछौँ यहाँ? यहाँ हेर्नुहोस् त, एक्स माइनस म्यु भनेको जेड सिग्मा है। सो जेड सिग्माले रिप्लेस गरेँ मैले। सो this is Z सिग्माको power 2n plus 1 times eco power minus 1 by 2 z square है, minus z square by 2 minus dg। Dg मात्रै होइन, सिग्मा पनि छ होला। डिएक्स भनेको सिग्मा डिजी छ। फलो गरिरहेछौ? हेलो सनम?
Yes sir.
Okay, so यसमा काटिने टर्म चाहिँ के के छ भन्दाखेरि एउटा सिग्मा काटिने भयो, अनि बाँकी टर्म लेख्नुहोस् ल। सो the remaining टर्महरू। हजुर।
त्यो माइनस म्युको पावर 2n plus 1 चाहिँ कहाँ छ?
यो टर्म।
यसलाई हामीले ए लेट चाहिँ गरेको है। ए, हुन्छ हुन्छ।
सो हामी चाहिँ बेसिकली यो टर्मलाई लेट गरेको, यो टर्मबाट चाहिँ यो आएको छ यो। सो रिमेनिङ टर्म भनेको सिग्माको पावर, यो ब्राकेटभित्रको सिग्मा मैले बाहिर ल्याएँ। सो सिग्माको power 2n plus 1 root 2 pi, remaining term जेडको power small Z लेख्न खोजिरहेको छु है मैले चाहिँ। जेडको पावर 2n plus 1 eco power minus g square by 2 dg। ल भन्नुहोस्, तपाईँहरूले क्यालकुलसमा कतिको पढ्नु भएको छ? यसको इन्टिग्रेसन कति हुन्छ यो पार्टको, ग्रिन पार्टको? यो चाहिँ हामी सल्भ गर्दैनौँ, सिधै लेख्छौँ। यो कति हुन्छ यसको इन्टिग्रेसन? एनिवान? यो पढाइ भएको छैन यी के छ? इभन फङ्सन र अड फङ्सनको इन्टिग्रेसन के हुन्छ भन्ने कुराहरू पढ्नुभयो होला तपाईँहरूले माइनस इन्फिनिटी टु इन्फिनिटीको पोइन्टमा। ओके, बिफोर that एउटा कुरा भन्नुहोस् मलाई। Tell me one thing, this is even function or odd function? यो छोड्नुहोस् ल, यो भन्नुहोस् मलाई, x e to the power minus x यो इभन फङ्सन हो कि अड फङ्सन हो? यो बोथ है, एउटा मात्रै होइन। यो x e to the power minus x चाहिँ इभन फङ्सन हो कि अड फङ्सन हो भन्नुहोस् त। ट्राई गर्दा हुन्छ है, it's okay. तपाईँहरूको मिस्टेक भयो भने केही हुँदैन, फर्स्ट इयर हुनुहुन्छ, लाइक it's okay है। यो इभन फङ्सन हो कि अड फङ्सन हो? Okay, tell me one thing, यो चाहिँ इभन फङ्सन हो कि अड फङ्सन हो ल भन्नुहोस्। This one, what kind of function is this?
इभनै होला यो त सर।
अनि एक्स चाहिँ?
Odd function.
यो अड फङ्सन छ। Now tell me, यो इभन फङ्सन छ कि अड फङ्सन छ? यो eco power minus x?
Odd.
Odd.
अडै भयो।
Eco power minus x square?
Even.
Even. अब मैले यो एक्स भनेको इभन फङ्सन छ, e to the power minus x square odd function छ। So even function into odd function will always give you even function. किन थाहा छ? यसलाई चाहिँ हामीले इभन अड फङ्सन किन भनिरहेको छौँ भन्दाखेरि once you put fx equals to f minus 1 put गर्नुहोस्। एफ माइनस वान पुट गर्नु बित्तिकै कति हुन्छ? यो माइनस वान टाइम्स इको पावर माइनस एक्स square नै हुन्छ। एक्सको माइनस वानको स्क्वायर भनेको माइनस वान नै हुन्छ। So this will be minus times, यहाँ माइनस आइरहेछ नि त अगाडिमा, यसले माइनस एक्स्ट्रा आएपछि यो के हुन्छ? So f minus x will be equals to minus fx। So यो अड फङ्सन भयो। अब यहाँ पनि त्यही ट्रु छ है, this is odd function। Odd फङ्सनको लागि इन्टिग्रेसन जिरो हुन्छ, रेन्ज चाहिँ माइनस इन्फिनिटी टु इन्फिनिटी हुनु पऱ्यो है। So this is true for odd function। यो केसमा पनि हाम्रो यो जुन छ नि यो फर्म, यो ग्रिन पार्टको form, this is also odd function है। सो अड फङ्सनको इन्टिग्रेसन चाहिँ minus infinity to infinity zero हुन्छ। You can try है। यो चाहिँ तपाईँहरूले बाई पार्ट्स युज गरेर चाहिँ सल्भ गर्दा हुन्छ, यो जिरो आउँछ।
सो हामी चाहिँ यहाँ डाइरेक्ट लेख्छौँ, किनभने यो क्यालकुलेसन लेन्दी छ आफैमा, त्यसले गर्दा चाहिँ it won't be possible to go through like further. अनि अर्को कुरा चाहिँ क्वेसनले हिन्ट गरिसकेको छ हाम्रो, you 2n plus 1 चाहिँ जिरो हुन्छ भन्ने कुरा। सो यसमा चाहिँ मैले रिजन के लेखेँ भन्दाखेरि it is zero since. So पहिले चाहिँ रिजन लेख्नुहोस्, त्यसपछि चाहिँ जिरो गर्नुहोस् ल। Since the integral z 2n plus 1 equal power minus z square by 2 is an odd function of g. So therefore mu 2n plus 1 will be 0 for n equals to 0, 1, 2 dot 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 है। सो अब चाहिँ हामीले n equals to यसमा 0 पुट गरौँ। सो n 0 put गऱ्यौँ भने चाहिँ 2 0 0 प्लस 1 चाहिँ यो म्यु 1 हुने भयो। म्यु 1 कति हुन्छ हाम्रो यो केसमा? 0 आयो। Similarly n equals to 1 put गऱ्यो भने चाहिँ 2 1 2 प्लस 1 3 भयो, 3 पनि 0 हुने भयो। N equals to 2 put गऱ्यौँ भने 2 2 4 प्लस 1 5, 0 हुने भयो। सो अड अर्डर मोमेन्ट जति पनि छ हाम्रो, अल are 0 है। So mu 1 is mu 3, अडहरू अड अर्डरको जति पनि छ नि, these are all 0. So mu 2n plus 1 is 0. First part prove भइसक्यो हाम्रो, अर्को केस बाँकी छ हाम्रो। कपी गर्नुहोस् ल।
सर, माथि इभन भएको भए चाहिँ के हुन सक्थ्यो होला यो हाम्रो फङ्सन?
अब त्यो पनि हेर्दैछौँ हामी। ए सरी, ए ओके, यो इभन इन्टिग्रेसन चाहिँ इभन हुने भए यसको फाइनाइट भ्यालु आउँछ। अहिले हामी यो गर्दै गर्छौँ नेक्स्ट पार्टमा चाहिँ। जस्तै तपाईँको यो छ भनेपछि यसको फाइनाइट भ्यालु आउँछ। फर इक्जाम्पल एक्स स्क्वायर को power minus x square dx, यो have some values, यहाँ एउटा फाइनाइट भ्यालु आउँछ। सो यसमा if you remember, यसमा हामी बिटा गामा फङ्सन युज गर्न मिल्छ। युल सी है अहिले, किनभने if you know, अलिकति म आइडिया दिन्छु। माइनस इन्फिनिटी इन्फिनिटी छ, एक्स स्क्वायर इको power minus x square dx भनेपछि यो इभन फङ्सन भयो भने फर्स्ट थिङ हामीले के गर्न मिल्छ भन्दाखेरि यसलाई 2 times 0 to infinity गर्न मिल्छ इभन फङ्सनको लागि, किनभने इभन फङ्सन सिमेट्रिकल हुन्छ। जस्तै एक्स स्क्वायर भनेको त यस्तो हुन्छ नि त। सो यतापट्टिको एरिया र यता यो ओरेन्ज कलरको एरिया सेम हुन्छ नि। त्यसले गर्दा चाहिँ यो फङ्सनको लागि, जस्तै यहाँ एक्स स्क्वायर छ भनेपछि सपोज हामीसँग x square minus infinity to infinity छ भने, डिएक्स छ भनेपछि यो फङ्सनलाई हामीले के लेख्न मिल्छ भन्दाखेरि टु टाइम्स, यो क्यालकुलसको पार्ट हो है, सो मैले सर्टली गरेँ, एक्स स्क्वायर डिएक्स, किनभने after all if you want to increase, यता माइनस इन्फिनिटी छ, यता इन्फिनिटी छ भनेपछि यो पार्टको एरिया र यो पार्टको एरिया चाहिँ इक्वल हुन जान्छ यो केसमा, because the function is x square, symmetrical हुन्छ। So for every point of minus एक्समा चाहिँ यतापट्टि एक्स भन्ने पोइन्ट हुन्छ। ओके, सो यो टर्ममा लेख्न मिल्छ। अब once you have range 0 to infinity र एक्सपोनेन्सियल फङ्सन छ र अल्जेब्रिक फङ्सन छ भने चाहिँ बिटा गामा फङ्सन युज गर्न मिल्छ। बिटा गामा फङ्सन भनेको हाम्रो केसमा चाहिँ एन्जल फर्मुला हो। Okay, so there is nothing called Engel formula. हामीले आफै क्रिएट गरेको यो चाहिँ नेम चाहिँ फर्मुला भन्ने थियो, तर हामीले नाम चाहिँ आफै दिएको है यो एन्जल भनेर। So it was dedicated to one of my student है। मैले स्कुलमा पहिले पढाउँदा चाहिँ like there were four students whose name were Angels है। So Pari, Angel, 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 three Angels and one Pari, so four student in total. Okay, so this is case second है। So when r equals to 2n, यो चाहिँ हाम्रो इभन अर्डरमा चाहिँ, so that is the 2n, sorry, तल n है, 2nth order है। So 2nth even order भयो यो चाहिँ। Central moment is given by okay, so mu 2n will be माथिको फर्मुला जुन हाम्रो सेन्टर मोमेन्टको फर्मुला छ, सिग्मा रुट 2 पाई अनि माइनस इन्फिनिटी टु इन्फिनिटी। अब यो केसमा एक्स माइनस म्यु आरको ठाउँमा कति लेख्नु पर्यो अब? 2n है, अनि e to the power. Okay, so यसमा पनि सब्सटिट्युट गरौँ ल फेरि। जेड लेट जुन गरेको थियौँ नि हामीले, सो सो जेड लेट गरेको चाहिँ यहाँ पनि त्यो गर्ने है, युज गर्ने। So one by sigma root two pi अनि minus infinity to infinity x minus mu भनेको जेड सिग्मा आएको थियो हाम्रो अघि टु एन, अनि e to the power minus z square by two sigma dz। So remaining टर्महरू लेखौँ। फर्स्ट थिङ, सिग्माको power two n, root two pi constant बाहिर निकालेँ मैले। Now since जेडको पावर टु एन र यो चाहिँ इभन फङ्सन भएकोले गर्दा जिरो टु इन्फिनिटी यहाँ चाहिँ टूले मल्टिप्लाई गरेँ मैले, किनभने जेडको पावर टु एन र eco power minus z square by two चाहिँ इभन फङ्सन छ है। You can try. जेडको different, sorry, Enco different value put गरेर यहाँ कति हुन्छ? एन जिरो गऱ्यो भने जेडको पावर जिरो वान हुन्छ, यो इभन फङ्सन हुने भयो। एनको पावर वान पुट गऱ्यो भने जेड स्क्वायर हुन्छ, जेड स्क्वायर इन्टु यो फङ्सन भनेको इभन फङ्सन हुन्छ। सो इभन फङ्सनको लागि चाहिँ हामीले के गर्न मिल्छ? अहिले भर्खरै देखाएको थियौँ हामीले, you can write two times है यो इन्टिग्रेसनलाई। यो टु टाइम्स गरेपछि चाहिँ हाम्रो के फाइदा हुन्छ भन्दाखेरि यहाँ जिरो आउँछ, जिरो आएपछि एन्जल फर्मुलाको फर्ममा जाने चान्सेस हुन्छ। Not sure त, let's see है whether it will go or not। Now this will be again सिग्माको power to an. यसमा डाइरेक्ट अब लेट गर्दा पनि हुन्छ। अब हाम्रो यो चाहिँ मैले रिजन लेख्न बिर्सेछु है। सिन्स यो चाहिँ टु टाइम्स गरेको किन भन्दाखेरि सिन्स जेडको पावर टु एन eco power minus z square by two is an even function। So अब यसलाई के गरौँ भन्दाखेरि अब यसको इन्टिग्रेसन सल्भ गर्नु पर्यो हाम्रो। सो यसको इन्टिग्रेसन सल्भ गर्नलाई चाहिँ लेट गर्नुपर्छ फेरि। So again let y equals to z square by 2। यो प्र्याक्टिस गर्दै तपाईँलाई आइडिया हुन्छ है। जस्तो मैले चाहिँ मेरो केसमा के छ भन्दाखेरि now I already have idea है कि मैले अब यो इन्टिग्रेसन कसरी सल्भ गर्ने भन्ने कुरा। तपाईँहरूलाई चाहिँ टाइम लाग्छ यो कुरा है त्यो हुनलाई, प्र्याक्टिसमा आउनलाई, because now I know like यो इन्टिग्रेसन कसरी हुन्छ भन्ने कुरा। यो जेड स्क्वायरलाई चाहिँ मैले वाइको फर्ममा लान सक्यौँ भने चाहिँ हुन्छ भन्ने कुरा, because it is repeating है, दुई तिनचोटि भइसकेको छ यो हाम्रो। Now y equals to z square by two भयो भने then y two y, so z equals to two y हुन्छ। So two y equals to z square। यसलाई डिफ्रेन्सिएट गऱ्यौँ भने चाहिँ हामीले सो that two Y भनेपछि two dy by dz, two कटेर जान्छ। So this will be basically z times dz equals to dy। Try गर्नुहोस् है, यसमा डिकोड गर्नुहोस् आफै, मैले डाइरेक्ट गरिरहेको छु यो कुराहरू रिपिट भएकोले गर्दा। अर्को कुरा रेन्जको कुरा छ, रेन्ज चाहिँ जिरो टु इन्फिनिटी नै हुन्छ, पुट गरेर हेर्दा हुन्छ। सो फाइनली हाम्रो कति आयो भन्दाखेरि mu two n will be equals to sigma two times सिग्माको power two n by root two pi, अनि रेन्ज सेम छ जिरो टु इन्फिनिटी। ओके, जेडको ठाउँमा कति लेख्नु पर्यो हामीले? टु वाई है। सो जेड स्क्वायर छँदैछ, सो टु वाईको पावर एन हुने भयो। प्रोपर ट्र्याक राख्नुहोस् है। टु वाईको पावर एन भयो, अनि e to the power minus z square by two, so e to the power z square by टूलाई हामीले वाई मानेको छौँ, सो इको पावर माइनस वाई। अनि डिजी भनेको कति आएको छ हाम्रो? Dy by z, so z भनेको कति छ हाम्रो? Root two Y. ल हेर्नुहोस्, यति ठिक छ कि छैन? यो स्टेप फलो गर्नुभयो, एकछिन डिकोड गर्नुहोस् है, यसमा केही छुटिरहेको छ छैन? फलो गरिरहेको छ वर्षा?
सर।
हजुर।
त्यो यान अनि त्यो टू चाहिँ कहाँ गएको? टु यान छैन र त्यहाँ?
टु एन छ है। सो यहाँ कसरी गएको छ भन्दाखेरि जेडको पावरमा टु एन छ है। अब हेर्नुहोस्, जेड भनेको कति छ यहाँबाट हेर्नुहोस् त, जेड भनेको रुट ओभर टु वाई हो। यहाँबाट हामीले लेट गरेको यो पार्टबाट चाहिँ जेड भनेको टु वाई हो नि त। सो टु वाईको पावर टु एन। अब रुट टु वाईको स्क्वायरको पावर एन छ यहाँ, सो रुटको स्क्वायर भनेको टु वाईको पावर एन भयो फाइनली। बुझ्यो वर्षा?
बुझेँ सर।
ओके, अरू पार्ट गुड है। यसरी सोच्नुहोस् है, डाइरेक्ट कपी गर्ने होइन।
सो कपी गर्नुहोस्, केही छैन, but like if you know, then you only copy है। If you like have any confusion, you can better ask. अरू केही कन्फ्युजन छ यसमा? छैन। सो let's continue है। सो नेक्स्ट पार्टमा के के काटिने पार्ट छ? सो काटिने पार्ट के के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो रुट टू अनि यो रुट टू भनेको टू हो। सो यो टूसँग कट्यो है, root two into root two। बाँकी टर्म चाहिँ अब कति छ भन्दाखेरि टूको पावर एन। सो टूको पावर एनलाई बाहिर लेखौँ, अहिले नलेखौँ ल, फर्मुलामा चाहिन्छ हामीलाई। सो सिग्माको power two n by root pi, root two कटिसकेको छ तलको, अनि टूको पावर एन अनि ईको पावर माइनस why, वाइको power an, अनि तलको रुट वाइलाई चाहिँ मैले माथि लगाएँ, वाइको power minus one by two dy। यहाँसम्म हेर्नुहोस्, केही प्रब्लम छ भने भन्नुहोस् है। ओके, सो यसमा के गर्न मिल्छ ल भन्नुहोस् त, तपाईँले आइडिया दिनुहोस् ल, के गर्ने? यो इन्टिग्रेसन चाहिँ जिरो टु इन्फिनिटी छ, यसलाई कसरी इन्टिग्रेट गर्न मिल्छ अब?
एन्जल फर्मुला युज गर्न मिल्छ, एक्सपोनेन्सियल छ।
यसको एक्सपोनेन्सियल फर्ममा जान्छ है एन्जल फर्मुलामा। सो यसको टर्म चाहिँ के हुन्छ त्यो हेरौँ ल। Basically this is sigma 2n 2 को power n by root pi अनि 0 to infinity e minus x by beta है। So x by beta y by 1 अनि x को पावर अल्फा माइनस 1। सो x को पावर अल्फा माइनस 1 छ, माइनस 1 यता भएपछि n minus half छ है। सो n plus half, हेर्नुहोस् त भयो, गइसक्यो है एन्जल फर्मुलाको फर्ममा। यो एउटा टर्म चाहिँ मेरो एक्स्ट्रा आइरहेको छ यसमा, टूको पावर एन, टूको पावर एन चाहिँ क्यान्सल आउट हुनुपर्ने हो। सो हामीले के छुट्याइरहेको छौँ, let me check है, यो क्रस चेक गर्नुपर्ने छ। टूको पावर एन आइरहेको छ एक्स्ट्रा, यो फर्मुलामा त छैन, फाइनली हाम्रो प्रुफै हुँदैन फेरि यो। एकैछिन हेर्छु ल म। टूको पावर एन हुनुपर्ने हो यसमा, मैले कहाँ मिस गरिरहेको छु भन्ने कुरा भन्नु। ओके, सो यहाँसम्म केही प्रब्लम छ भने सोध्नुहोस् है। डिवाई, अब यसमा एन्जल फर्मुला लगाउँदा चाहिँ कति हुन्छ भन्दा टु एन ओके, हतारमा मैले छुट्याएको रहेछु टु एन चाहिँ नोट्समा चाहिँ sigma two n root over pi। Okay, formula भन्नुहोस् त कति हुन्छ ल, एकजना कसैले भन्दा हुन्छ।
Beta alpha gamma alpha.
What?
बिटाको power alpha sir.
ए, बिटाको पावर अल्फा। यो केसमा बिटा कति छ हाम्रो? Alpha n plus one by half, alpha n plus one by half। यो बिटा हो नि त, यो चाहिँ हाम्रो अल्फा हो। So e to the power minus x by beta, एक्सको power alpha minus one छ। This is Engel है। यहाँ लेख्नुपर्ने हुन्छ है तपाईँहरूले फर्मुला चाहिँ। So I'll also write 0 to infinity e को power minus x by beta x को power alpha minus 1 dx भनेको beta to the power alpha gamma alpha। Okay, so you realize है why is it called Engel formula। हामीलाई यो सेभियर हो है एउटा। Just imagine like if you had to do integration of these things, it will take you more than 3 hours. एउटा फर्मुलाले हाम्रो धेरै टाइम सेभ गर्छ है यसले। ओके, सो यसमा बाँकी टर्म कति भयो भन्दाखेरि टूको पावर एन गामा टूको power n root over pi वानको power something is 1 n plus half। So this is mu two n है। यसलाई हामी इक्वेसन कति लेट गरौँ भन्दा let me see, हामीले माथि कति इक्वेसनसम्म गरिसकेका छौँ, फर्स्ट नै होला यो त्यसो भए।
ओके, यसलाई फर्स्टमा राखौँ। अब यहाँ चाहिँ अलिकति म्याथमेटिकल ट्रिक छ है। यो चाहिँ इक्जाममा यदि सोध्यो भने चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू छ। अब चाहिँ हामीले एनलाई चाहिँ एन माइनस वानमा चेन्ज गर्छौँ है। So changing n to n minus one for a reason है। हामीलाई प्रुफ गर्नुपर्ने पार्टमा त्यो भएकोले गर्दा चाहिँ हामीले यसरी गरिरहेछौँ, लाइक विदाउट ऱ्यान्डमली चाहिँ कुनै रिजन नभएर गरे होइन है। सो एनको ठाउँमा अब एन माइनस वान लेखेँ मैले, अनि इक्वल्स टु टूको पावर एनको ठाउँमा एन माइनस वान सिग्मा टूको power n minus one n minus one plus half by root pi. Okay, so this is basically mu 2n minus 2, 2n minus 2 root pi n minus half. Let this be equation second. अब हेर्नुहोस् है, क्वेसनमा हेर्नुहोस् त, हामीले के प्रुभ गर्नुपर्ने छ भन्दा 2n 2n minus 1 यतापट्टि छ। सो डिभाइड गर्नुपर्ने भयो एक्सप्रेसन है हामीले। So let's see, so dividing equation first by second, we get so mu 2n by mu 2n minus 2 equals to फर्स्टलाई सेकेन्डले divide गरेको है यो एक्सप्रेसनलाई। यसमा काटिने टर्महरू 2 को पावर n छ, 2 को पावर n काटिन्छ, सिग्माको पावर 2n, सिग्माको पावर 2n काटिन्छ, रुट पाई रुट पाई काटिन्छ है। सो बाँकी टर्म के के हुन्छ भन्दाखेरि एउटा 2 इन्भर्स बाँकी बस्यो, सो 2 आउँछ, अर्को चाहिँ सिग्मा स्क्वायर बाँकी बस्छ। ट्राई गर्दा हुन्छ, यो चाहिँ एक्ज्याक्ट यति नै आउँछ। एन प्लस हाफ छ इक्वेसन फर्स्टमा चाहिँ, सेकेन्डमा चाहिँ एन माइनस हाफ छ, root n minus half, not root है। वाउ, ब्लन्डर हो है यो चाहिँ, गामा हो यो, अरू कतै त छैन, बिगारेको छैन। So these are not root, these are gamma चाहिँ n minus half. Okay, now यसलाई अलिकति सिम्प्लिफाई गरौँ। So this will be 2 times sigma square. अब एउटा के फर्मुला छ भन्दाखेरि गामा एन भनेको n minus one gamma n minus one हुन्छ। ओके, सो गामा एन, यसलाई चाहिँ मैले गामा एन माने है, एन प्लस हाफलाई चाहिँ मैले गामा एन मानिरहेको छु यो टोटललाई। So this will be n plus half भनेको एन भयो, यसमा वान सब्ट्र्याक्ट गर्नु पर्यो, अनि gamma n plus half minus one यो फर्मुला हो, by gamma n minus half. So 2 sigma square अनि n plus half minus one, so one minus sorry minus one plus half भनेको एन माइनस हाफ अनि gamma n minus half by gamma n minus half. So 2 sigma square n minus half is mu 2n by mu 2n plus 2. Therefore, mu 2n भनेको कति हुने भयो भन्दा 2 sigma square अनि 2n minus 1 by 2 LCM लिएको छु, अनि mu 2n plus 2. So यो 2 र यो 2 क्यान्सल आउट भयो। Therefore mu 2n भनेको 2n minus 1 mu 2n plus 1। अझै बाँकी छ है, हाम्रो प्रुफ गर्ने पार्ट चाहिँ अझै बाँकी छ, बट हामीले यसलाई चाहिँ रिकरेन्स रिलेसन भन्छौँ। यहाँबाट चाहिँ एनको भ्यालु पुट गर्दै गयो भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि सेन्ट्रल मोमेन्टहरू आउँछ, इभन अर्डर है, अड अर्डर चाहिँ जिरो भयो सबै, इभन अर्डर चाहिँ आउँछ।
सर, 2n plus 2 कसरी भयो?
हजुर। 2n plus 2, sorry minus रहेछ, मैले प्लस लेखिरहेको छु, मिस्टेक भएर भएको हो सनम। Mu 2n minus 2. Okay, so this is required recurrence relation for normal distribution है। यदि तपाईँलाई चाहिँ नर्मल डिस्ट्रिब्युसनको रिकरेन्स रिलेसन निकाल्यो भनेर डाइरेक्ट सोध्यो भने चाहिँ यहाँसम्म गर्नुपर्ने हुन्छ तपाईँहरूले।
सर, हामीले त्यो changing n to n minus one छ नि, त्यो स्टेप चाहिँ के घोकिदिने?
त्यो स्टेप चाहिँ के गर्नु भन्नुभयो?
लाइक त्यो कसरी किन गरेको भनेर थाहा नै भएन कि मलाई।
त्यो चाहिँ फर रिजन है। यहाँ हेर्नुहोस्, यो टु एन माइनस टूको फर्ममा ल्याउनु पर्ने छ हाम्रो यो एक्सप्रेसनको, लाइक you know यहाँ चाहिँ कन्भर्ट गर्न खोजिरहेको छौँ हामीले बेसिकल्ली। सो जस्तै पहिले पनि हामीले यो पिएक्स गर्थ्यौँ, अनि त्यसपछि x equals to x minus one गरेर चाहिँ पिएक्स माइनस वान गर्थ्यौँ नि। So px by px minus one निकाल्थ्यौँ, याद छ तपाईँलाई यो रिकरेन्स रिलेसन निकाल्दा?
हजुर सर।
त्यस्तै हो, यहाँ पनि त्यही रिजन हो। अब त्यहाँ पनि हाम्रो लाइक you know यो म्याथमेटिकल एउटा जुन डिफ्रेन्सियल इक्वेसन प्रुभ गर्नुपर्ने थियो, त्यसको लागि हामीले त्यहाँ चाहिँ गरिरहेको थियौँ। यहाँ पनि यो फर्ममा ल्याउनलाई चाहिँ, यो जुन फर्म छ नि हाम्रो, यो फर्मलाई ल्याउनलाई चाहिँ हामीले यसरी गरिरहेको हौँ। सो प्रुफ गर्नलाई बेसिकली गर्नुपर्ने हुन्छ। सो हामीलाई एनको चाहिँ अर्डर थाहा छ, अब एन माइनस वानको चाहिँ गर्ने भन्ने कुरा भयो। सो जस्तै पहिले चाहिँ हाम्रो जस्तै के हुन्थ्यो भन्दाखेरि, फर इक्जाम्पल पहिले चाहिँ यो केसको चाहिँ प्रोबाबिलिटी थाहा भयो भने चाहिँ यतापट्टिको हामी प्रोबाबिलिटी निकाल्थ्यौँ। यसमा पनि सेम त्यही हो है। यसको एकचोटि हाम्रो एउटा यहाँको मोमेन्ट आइसकेपछि चाहिँ यसको चाहिँ डिफ्रेन्ट भ्यालुको चाहिँ हामीले निकाल्न सक्छौँ। अहिले तपाईँहरूलाई थाहा हुन्छ, यो अहिले हामी गर्छौँ इक्जाम्पल। सो रिजन चाहिँ त्यो छ है। Not convincing, but yeah, what can I help, like more than this. Okay, so now putting okay, so हामीसँग टाइम छैन है, सो अलिक फास्ट गरौँ। So now putting and putting, अब हामीले n चाहिँ n minus 1 सम्म सुरु गर्ने भनेको थियौँ। So n equals to n minus 1, n minus 2 dot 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 2 times 1 on above equation. So above equation मा चाहिँ पुट गर्दा चाहिँ कति हुन्छ भन्दाखेरि 2n minus 2 equals to sigma square. यसमा है, त्यो n को ठाउँमा चाहिँ n minus 1 put गऱ्यो भने 2n minus 2 हुने भयो सिग्मा स्क्वायर, अनि 2n minus 2 भनेपछि 4 भनेपछि यो कति हुन जान्छ भने 2n minus 2 minus 1, 2n minus 3 हुन्छ यो, 2n minus 3 अनि mu 2n minus 4. Similarly mu 2n minus n minus 2 put गऱ्यो भने चाहिँ n minus 4 हुने भयो equals to sigma square 2n minus 5. Try गर्दा हुन्छ, तपाईँहरूले एउटा एउटा निकाल्न सक्नुहुन्छ तपाईँहरूले if you want. 2n minus 6. Similarly mu 4 will be sigma square 2n minus भनेपछि n भनेको 2 1 2, this will be 3 dot 3 अनि mu 2. Similarly mu 4 भनेपछि 2, so mu 2 चाहिँ कति हुन्छ sigma square times 1 mu 0. So mu 0 भनेको 1 हुन्छ, त्यसले गर्दा चाहिँ यो कति हुने भयो सिग्मा स्क्वायर हुने भयो, because first central moment is always 1, sorry, first zero central moment. Now the even moment about mean, यो सबै कुरालाई चाहिँ एउटा समराइज फर्ममा लेखिरहेको छ हामीले। So me event moment about mean is given by mu 2n equals to sigma square 2n minus 1 sigma square 2n minus 3 dot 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 sigma square 3 sigma square 1 dot mu 0. So this will be 1 3 5 dot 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 2n minus 1 sigma ko power 2n sigma square sigma square sigma square छ। Okay, so mu 2n. So यसमा चाहिँ अब हामीले यदि सेकेन्ड र सेन्ट्रल मोमेन्ट निकाल्न खोज्यौँ भने सेकेन्ड सेन्ट्रल मोमेन्टको 2 1 2, so 2 1 2 minus 1 1 अनि 2 1 2 सिग्मा स्क्वायर हुने भयो। Similarly mu 4 will be 2 2 4, 4 2 8 minus 1 अनि चाहिँ 3 वाला टर्म आउँछ यसमा, 3 को पावर सिग्मा 4।
ओके, लास्ट पार्ट जुन छ नि हाम्रो कोफिसिएन्ट अफ स्क्युनेस र कुर्टोसिस बाँकी थियो हाम्रो। So the coefficient of skewness beta 1 is mu 3 को स्क्वायर बाई म्यु 2 को cube. So this is 0 by sigma square by sigma square, this is 0. Similarly, coefficient of kurtosis beta 2 भनेको mu 4 by mu 2 को square equals to 3 sigma 4 by sigma square को whole square. So this is 3 है। Therefore beta 1 equals to 0 and beta 2 equals to 3. Okay, exact 9 marks सक्यो है हाम्रो। केही छ छुटेको, केही नबुझेको छ भने सोध्नुहोस् ल। Thanks to Sanam है, तपाईँले रेकर्डिङ बिर्सिरहेको थिएँ मैले, तपाईँले रिमाइन्ड गर्नु भयो। I'm really thankful to you है। अब यस्तो झन्झट छ यहाँ, अब दुईवटा लेक्चर मिसिङ छ तपाईँहरूको रेकर्डिङमा, मैले रेकर्ड गर्नुपर्ने हुन्छ। Now it will take me 2 hours. यो विकेन्ड मेरो त्यो हुने भयो अब। Track I was thinking to evaluate तपाईँहरूको फर्मुला सिट चाहिँ दुईजनाले मात्रै पठाउनु भएको छ, सनमको पिडिएफ फर्मेटमा आएको छैन अझै पनि। सो यो च्याप्टर पछि त you don't have any option है। यो च्याप्टर पछि त तपाईँहरूले जसरी पनि त्यो गर्नै पर्ने हुन्छ फर्मुला सिट चाहिँ, because तपाईँहरूको लागि प्रब्लम हुन जान्छ। धेरै नै कन्टेन्ट भइसकेको छ, धेरै कुराहरू पढाइसकेको छौँ हामीले।
सर, मलाई यो नोट पठाइदिनु न मेलमा, छुटेको छ कि बिचमा, त्यही भएर।
ओके, सो वर्षा जिमेल यो वर्षा है।
हजुर सर।
सनमको के छ? सनमको कपी भएको छ सबै?
हजुर sir.
Okay. This is illegal, by the way. I'm not allowed to do these things. तर तपाईँहरूको अब उता अपलोड गर्न टाइम लाग्छ भनेर चाहिँ मात्रै हो, नभए एप्समा आउँछ। एप्सबाट तपाईँहरूले डाउनलोड गर्न मिल्छ कि मिल्दैन एप्लिकेसनबाट यो नोट्सहरू?
नोट्स नै आएको थिएन, आज प्रब्लम सल्भ भयो भनेर मात्र भन्नुभएको छ, पहिले त देखिँदैन थियो मेरोमा त, अरूमा थाहा भएन।
ए ओके, सो या भोलि कन्टिन्यू गर्छौँ ल, आज तपाईँहरू रेस्ट गर्नुहोस्।
सर।
हजुर।
त्यो हाम्रो सबैभन्दा फर्स्ट लेक्चर छुटेको चाहिँ हाम्रो मास्टरको युट्युब च्यानलमा छ जस्तो लाग्यो मलाई।
सबैभन्दा फर्स्टमा छुटेको चाहिँ एकैछिन ल, सनमलाई यदि आइडिया छ भने चाहिँ म देखाइरहेको छु ल। सिट यहाँ हेर्नुहोस् त, यो सिटमा चाहिँ छुटेको च्याप्टर भनेको फर्स्ट इयरको stat, faculty will record the session भनेपछि यही लेक्चर छुटेको छ हाम्रो। यो मैले खासमा रेकर्ड गरेको जस्तो मलाई लाग्छ, उहाँहरूले चाहिँ छैन हाम्रो सिस्टममै छैन भन्नुभयो। यो 19 2 फेब्रुअरी, सरी फेब्रुअरी 19 को छ यो लेक्चर। यसमा मैले के गराएको थिएँ भन्दाखेरि पास्ट क्वेसनको सेसन हो यो, च्याप्टर 10 को थ्योरी अफ म्याथमेटिकल एक्सपेक्टेसन। यो एउटा मिसिङ छ हाम्रो।
सर, अनि त्यो क्वार्टाइलवाला पढाउनु भयो रहेछ क्या, मोड त्यो वाला, त्यो मेरो छुटेको थियो, त्यो पनि रेकर्डेडमा भेटाएको छैन मैले अहिलेसम्म।
सर, यो त भन्नु।
ओके, सो रेकर्डेडमा नभेट्नु भएको छ भनेपछि हामीले गर्छौँ होला। अनि अर्को चाहिँ यो examples based on PGF probability generating function, मलाई राम्ररी थाहा छ हामीले यो रेकर्डिङ गरेको छौँ भन्ने। अलिक लेजी सेसन गएको थियो यो चाहिँ हाम्रो, बट स्टिल यो दुइटा चाहिँ मिसिङ छ, बाँकी सबै छ है रेकर्डिङमा। सो यो रेड मार्क्स जुन छ नि, यो दुइटा माथिको रेड मार्क्स यो र यो, सो यो दुइटा मिसिङ छ हाम्रो। अब तपाईँहरू चाहिँ कसले भलिन्टियर गर्नुहुन्छ मलाई यसमा भन्नुहोस्। 19 र 25 फेब्रुअरीको। सो 1 आवर त हामी लाउँदैनौँ यसलाई, फेरि रेकर्ड गर्दा 40 30 40 मिनटमा चाहिँ सर्ट आउट गर्छौँ यसलाई। सो दुइटा चाहिँ अलमोस्ट 1 घन्टामा चाहिँ यो दुइटा लेक्चर चाहिँ हामी त्यो गर्छौँ। सो रिभिजन पनि हुन्छ, तपाईँहरू कोही फ्री हुनुहुन्छ भने। सनम वर्षा दुईजनामा कसले मलाई भलिन्टियर गर्छ यसको लागि भन, किनभने एकजना स्टुडेन्ट चाहिन्छ to cross check everything.
Sir, topic भन्नु न, टपिक भने चाहिँ थाहा हुन्छ लाइक।
ओके, पास्ट क्वेसन भनेपछि यो च्याप्टर 10 को छ है। सो च्याप्टर 10 को पास्ट क्वेसन भनेपछि मैले वान नोट्समा हेर्नुपर्ने भयो। पास्ट क्वेसनको सेसन छ हाम्रो कुन होला, लेक्चर कति छ भन्ने कुरा भयो, योभन्दा माथि कतिवटा लेक्चर छ भन्ने कुरा हेर्नुपर्ने भयो अब। So chapter 10, my god, chapter 10 हाम्रो लगभग धेरै पहिले सुरु भएको छ।
टुवर्ड्स the end हो यो, टुवर्ड्स the end हो सायद या न। एक, दुई। सो क्यारेक्टरिस्टिक्स फङ्सन गर्नुभन्दा पहिलेको रहेछ यो एउटा चाहिँ। सो क्यारेक्टरिस्टिक्स फङ्सन गर्नुभन्दा पहिले भनेपछि यसमा जम्मा कतिवटा छ? 22वटा छ भनेपछि this might be the like यो त क्यारेक्टरिस्टिक भयो 21। यो लेक्चर बाँकी छ। सर्टली छ, लाइक होइन, हाम्रो एमजिएफ निकाल्ने रहेछ सायद यो। Mean and variance of PGF use गरेर चाहिँ मिन र भेरिएन्स निकाल्नु पर्ने छ बाइनोमियल डिस्ट्रिब्युसनको अनि पोसन डिस्ट्रिब्युसनको अनि सम क्वेसन्स भयो, यति हो। It won't take 20 minute जति लाग्छ होला हाम्रो, 20-25 मिनट। एउटा यो सेसन बाँकी रहेछ रेकर्डिङमा छुटेको, lecture 21। So let me note है। मिसिङमा चाहिँ के के छ भन्दाखेरि लेक्चर 21, अर्को लेक्चर चाहिँ के छ भन्दा एक, दुई, तिन, सरी, एक, दुई, तिन, चार, पाँच, छ, सात। सो सातवटा लेक्चर माइनस गर्नु पऱ्यो यसमा। सो टोटल 22वटा भएको छ। सो 15, लेक्चर 15 चाहिँ के छ हेर्नु पऱ्यो ल। यो धेरै झ्याउ भयो, हाम्रो सिस्टम चेन्ज भएपछि के के भएको यो। सो लेक्चर 15मा चाहिँ यो पास्ट क्वेसनको सेसन हो। यो हेर्नुहोस् त, वर्षाको यो बाँकी छ। 2076को क्वेसन रहेछ। If X represent the outcome when a fair die is rolled, find the MGF and expectation of X र भेरिएन्स अफ एक्स। अर्को क्वेसन छ गिभन that this. यो सबै न्युमेरिकलहरू छ, प्रब्लम हुँदैन, थ्योरी चाहिँ होइन। यो प्रब्लम 2082मा सोधेको छ। रिभिजन हुन्छ, तपाईँहरू एकजना कोही बस्नुहोस्, हामी लगभग एक घन्टामा सकाउँछौँ यसलाई। एक घन्टा पनि लाग्दैन, 50, 40-50 मिनट जति लाग्छ होला। यो लेक्चर्स बाँकी रहेछ उहाँको रेकर्डिङमा, 2070, sorry, lecture 15।
Saturday दिउँसो गरौँ न त, म फ्री नै हुन्छु दिउँसो।
हजुर, अँ, दिउँसो नै गर्ने हो, तर विकेन्डमै गर्नुपर्ने हुन्छ। स्याटरडे नै गर्न मिल्छ, अरू दिन अरू चाहिँ फुर्सद छैन अरू दिनमा चाहिँ। सो मोस्ट प्रोबेबली हाम्रो 2 बजेपछि हुन्छ स्याटरडे गऱ्यौँ भने चाहिँ। एउटा जस्ट लाइक 40-45 मिनट्सको यो रिभिजन हुन्छ तपाईँहरूलाई। अब के गर्ने म, like you know I also मैले सोचिरहेको थिएँ यो स्याटरडे चाहिँ एटलिस्ट अलिकति टाइम हुन्छ, सो that तपाईँहरूको यो जुन स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको मैले अलिकति डिस्क्रिप्टिभ तरिकाले लाने प्लान गरिरहेको थिएँ, त्यो प्रिपेयर गर्छु भन्ने प्लान थियो मेरो। Let's see, यो रेकर्डिङ चाहिँ सकाउनु पर्नेछ गरेर, किनभने अरू स्टुडेन्ट्सहरू जो त छुटेको छ उनीहरूलाई चाहिँ अलिक गाह्रो भइरहेको छ त्यसले गर्दा। ओके, सो या, त्यो चाहिँ भोलि म फाइनलाइज गर्छु, त्यसपछि तपाईँहरूलाई नोटिस गर्छु यसको चाहिँ। Okay, you can leave now है अब। के।